एक वर्ष ग्याप गरेपछि बीरगंजका जुम्ल्याहा दाजुभाइ नसिम राकी र असिम राकीले एमबिबिएसको छात्रवृत्तिमा नाम निकालेका छन्। 10 कक्षासम्म बीरगंजकै सामुदायिक विद्यालय माईस्थान विद्यापीठबाट अध्ययन गरेका उनीहरूमध्ये नसिमले 158.25 अङ्क ल्याएर 54औँ र्याङ्कमा र असिमले 138.25 अङ्क ल्याएर 368औँ र्याङ्कमा नाम निकालेका छन्। र्याङ्क अनुसार नसिमले खुल्लाबाटै छात्रवृत्ति पाउने भएका छन् भने असिमले चाहिँ सरकारी विद्यालयबाट पढेका कारण मुस्लिम कोटाबाट सजिलैसँग छात्रवृत्ति पाउनेछन्। उनले खुलाबाटै छात्रवृत्ति पाउने सम्भावना पनि रहेको छ। धेरै अङ्क ल्याउने नसिमले पढ्न पाउने कलेजमा असिमले पढ्न पाउँदैनन्, तर कम अङ्क ल्याउने असिमले पढ्न पाउने कलेजमा नसिमले पढ्न चाहेमा चाहिँ उनले पाउनेछन्। गत वर्षको परीक्षामा नसिमले 133.25 अङ्क ल्याएर 697 र्याङ्कमा नाम निकालेका थिए। असिमले चाहिँ 105 अङ्क ल्याएर 2112 र्याङ्कमा नाम निकालेका थिए। गत वर्ष नसिम र असिमका दाई समीर राकीले 132.25 अङ्क ल्याएर 724 र्याङ्कमा नाम निकालेका थिए। उनी शुल्क तिरेर गत वर्ष नै एमबिबिएसमा भर्ना भएका छन्। यससँगै राकीका 3 दाजुभाइ र एक दिदी गरी चारैजना डाक्टर बन्ने भएका छन्। उनीहरूकी दिदीले शुल्क तिरेर एमबिबिएस अध्ययन गरेकी छिन्। उनको एमबिबिएसको पढाइ सकिनै लागेको राकी परिवारले जनाएको छ। बा फिरोज राकी इन्जिनियर र आमा नसिमा प्रवीण शिक्षिका रहेको मुस्लिम परिवारका 4 दाजुभाइ तथा दिदीबहिनी सबैजना डाक्टर बन्ने भएपछि अहिले राकी परिवार चर्चामा आएको छ। यसैबीच एमबिबिएस अध्ययन गर्ने विद्यार्थीका लागि यस वर्ष अवसर थप भएको छ। यस वर्षदेखि 3वटा सरकारी कलेजहरू मधेस इन्स्टिच्युट अफ हेल्थ साइन्समा 50, पोखरा एकाडेमी अफ हेल्थ साइन्समा 50 र राप्ती एकाडेमी अफ हेल्थ साइन्समा 50 सिटमा पढाइ हुने भएको छ। यी तीनवटै सरकारी कलेज भएका कारण यहाँ 75% सिटमा अर्थात् कुल 150को 112 सिटमा छात्रवृत्ति हुनेछ। त्यसैगरी यस वर्ष निजी क्षेत्रका कलेजहरू झापाको B&C medical कलेजले 50 र देवदह मेडिकल कलेजमा थप 25 सिट गरेर कुल 75 सिट थपिएको छ। निजी क्षेत्रको 10% सिटमा छात्रवृत्ति हुने भएकाले यसबाट छात्रवृत्तिमा 7 सिट थपिने भएको छ। निजी र सरकारी मेडिकल कलेजबाट यस वर्ष एमबिबिएस छात्रवृत्तिमा 119 सिट थपिने भएको छ। तीमध्ये 55% सिट खुलामा र 45% सिट आरक्षणतर्फ जाने व्यवस्था छ। अब खुलातर्फ नै करिब 250 र 65 थप गरेर 315 सिट छात्रवृत्तिका लागि उपलब्ध हुने भएको छ भने आरक्षणतर्फ 256 सिट छात्रवृत्तिका लागि उपलब्ध हुने देखिएको छ। यो आयोगले निर्धारण गर्न बाँकी रहेको छ। हवस् त अहिलेलाई मेरो भिडियो यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त नमस्कार।